के अरे प्रभाको श्रीमानले तपाईँलाई ल्याएर बुझाएको होइन त?
होइन, उसको श्रीमानले त्यो राम भन्नेलाई बुझाएको छ, राम बस्नेत।
उसको श्रीमानले राम भन्नेलाई बुझायो, राम भन्नेले श्याम भन्नेलाई बुझायो, अनि श्याम भन्नेले अनि खाम भन्नेलाई बुझाइदिएको।
मनोरञ्जन र विविध जानकारीको लागि कृपया यो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकन पनि दबाइदिनु होला।
लासेफाफुला नमस्कार यहाँहरू सबैजनालाई। अलिकति म हतार भएको कारणले गर्दाखेरि मैले हेडिङ लेख्न भ्याइनँ र विषयवस्तु के छ भन्दाखेरि आज मैले एउटा जसु चामलिङ, जसलाई अहिले कुवेतमा बन्धक बनाएर राखिएको छ एजेन्टले, र उसको नाम खास भने फेसबुकमा जसु चामलिङ हो, तर उसको ओरिजिनल नाम चाहिँ प्रभा लिम्बू हो। उसको अलिकति पृथक पीडा छ। यस विषयमा अलिकति म जानकारी गराएर चाहिँ उनको श्रीमान जसले दलालको हातमा उसलाई लगेर सुम्पिएको थियो उसलाई पनि म फोन गर्छु र उनको दलाल जसलाई दलाललाई सुम्पेको थियो, दलालमाथि दलाल दलालमाथि दलाल गर्दा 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 उनी कुवेत पुगेको अवस्था छ र यस विषयमा अलिकति म जानकारी गराउन चाहन्छु। त्यो के हो भन्दाखेरि जसु चामलिङ प्रभा लिम्बू को श्रीमानको दुईटा श्रीमती रहेछ, जेठीपट्टिको पनि, र उनी कान्छी रहेछ र एक उसको एउटा छोरा पनि छ। उसको श्रीमानले एकदमै प्रताडित गरिएको अवस्था होइन भन्ने उसले रुँदै मलाई व्यथा कहेको अनुसार म कुवेत आउनुको बाध्यता यो यो कारणले हो दिदी भनेर मलाई रुँदै कथेको व्यथा देख्दाखेरि मैले केही कुराहरू भन्न मन लाग्यो। उनको श्रीमानले उसलाई थाहा नदिकन 2 लाख रुपियाँ ऋण गरेको रहेछ। त्यो ऋणले एकदमै रातो दिन मेन्टली टर्चर भएको कारणले गर्दाखेरि उनी म कुवेत जान्छु भनेर चाहिँ विदेश जान्छु, बाहिर जान्छु, दुबईतिर जान्छु भनेर चाहिँ कुराहरू राखेको रहेछ। र जसअनुसार उसको श्रीमानले चाहिँ अब भनौँ न उसलाई अपहेलित गरेको अवस्था, अब वास्ता नगर्ने यस्तो भएर पनि उनले सहेर बसेको। त्यसैले गर्दाखेरि उनको श्रीमानले चाहिँ के अरे नेपालको दलाल रोहित सुवेदी भन्ने एकजना रहेछ, उसले एजेन्ट काम गर्दो रहेछ। ऊ मार्फत चाहिँ एउटा कृष्ण राजवंशी भन्नेलाई सुम्पिदिएको रहेछ। त्यसमाथि फेरि इन्डिया भएर कुवेत पुर्याएको रहेछ। अहिले उनी नजरबन्दको अवस्थामा छ र उसको कुवेतको मेन एजेन्ट रहेछ देवी कार्की भन्ने छ, जसले एउटा श्रीलङ्कालीसँग बिहे गरेर चाहिँ एकदम भनौँ न एउटा भूमिगत रूपमा दलाली पेसा अपनाएर बसिरहेको अवस्था रहेछ भन्ने कुरा स्पष्ट बुझेको छ। उसको नम्बर पनि मैले पाइसकेको छ र यो नम्बर मैले दूतावासलाई पनि दिइसकेको छु। दूतावासले पनि यसप्रति फलो गर्दै हुनुहुन्छ र मैले पनि फलो गर्दैछु। र मलाई अलिकता यसमा भन्न मन लाग्यो के हो भन्दाखेरि अलिकता श्रीमान र श्रीमतीको सम्बन्ध भनेको के त? श्रीमानले गरेको व्यवहारलाई श्रीमतीले एकलले मात्रै व्यवहार, त्यो व्यवहारलाई निभाउनु पर्छ कि उनले गरेको घर व्यवहारलाई दुवैजना भएर समाधान गर्नुपर्छ? यस विषयमा म अहिले क्वेसन पनि राख्दैछु। कुन आधारमा उनले दलाललाई आफ्नो श्रीमती सुम्पिदियो? आज बन्धक भएर बसिरहेको छ कुवेतको के अरे एजेन्ट अफिसमा, तर पनि उनलाई कुनै पनि सरोकार नरहेको जस्तो अवस्था छ। पीडित छ, एकदमै दुखी छ उनी। एक त परिवारबाट पनि दुखी, एक त माइतीबाट पनि उनी दुखी भएको मलाई गुनासो एकदमै राखेको अवस्था छ। जसरी निक्लिन्छ निक्ली, मलाई मतलब छैन भन्ने खालको गुनासो, माइती पक्षबाट त्यस्तो गुनासो, त्यस्तो खालको जवाफ आयो। दिदी अब म कहाँबाट कसबाट मैले आश राख्ने भनेर उनले व्यक्त गरिएको थियो। र अहिले म पहिला सुरु के अरे यो जसु चामलिङलाई को श्रीमानले बुझाएको एउटा एजेन्ट रोहित सुवेदी, जसलाई अस्ति पनि मैले कल गरेर भनेको थिएँ र मलाई सम्बन्धित दलालसँग सम्पर्क गराइदिन्छु भनेको थियो, तर मलाई सम्पर्क गराएन, सम्पर्क हुन सकेन भन्दै थियो। तर अहिले उसले कुनै पनि केही रेस्क्यु नगरिएको अवस्था छ र एकचोटि म उनीसँग पनि कल गरेर बुझ्छु अहिले के गर्दैछ उसले भनेर। यदि यो कुरा सम्बन्धित व्यक्ति, सम्बन्धित दलालसम्म मलाई पुग्न दिएन भने मैले रोहितको फोटो राखेर बाहिर सञ्जालमा मैले डोरास काफ्लेलाई जस्तै म पछार्ने मेरो सोचमा छ। एकदमै प्रताडित छ त्यो जसो बहिनी।
भाइ नमस्कार,
नमस्कार।
म सरिन बोलेको।
हजुर
म सरिन बोलेको।
हजुर हजुर भन्नुहोस् त।
अस्ति तपाईँले त्यो कृष्ण राजवंशीसँग मलाई सम्पर्क गराइदिन्छु भन्दै हुनुहुन्थ्यो, तपाईँले सम्पर्क पनि गर्नु भएन।
तपाईँको त नम्बरै लागेन, तपाईँको फोनै लागेन। मैले प्रभालाई भनेको थिएँ त।
ल ल ल ठिकै छ, मेरो फोन लागेन, तर प्रोसेस कहाँसम्म पुगेको छ?
हजुर होइन, मैले त्यहाँ गएँ भने बिहानै गएर कृष्णलाई भेटाएँ होइन।
हजुर।
अनि कृष्ण र प्रभालाई नै गफ गराएँ। अनि कृष्ण चाहिँ भन्छ त्यो पहिलेको त्यो अफिसमा जा, उहाँ जाने बित्तिकै यो टिकट गरिदिन्छ भन्छ कृष्ण होइन। हेलो।
हजुर हजुर।
अनि अब खै प्रभा र ऊ बोले, त्यहाँबाट त त्यो पहिलेको देवी भाटुङ छ, देवीलाई मैले यहाँ भनिसकेको छु टिकट गरिदिन्छ त्यो अफिसमा त जा भन्दै थियो उसले कृष्णले। अनि कृष्णले फेरि प्रभाको नम्बर दिएछ देवीलाई, सायद देवीले फोन गर्यो होला प्रभालाई।
अनि यहाँ यस्तो कुरा आएको छ नि त, के अरे देवीले भागेर आइज भनेको छ, देवीले त्यो अफिसबाट भागेर आइज भनेको छ होइन।
कस्तो भन्नुहोस् त।
कुवेतको नियम कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनुपर्ने, थाहा हुन्छ।
हजुर
तपाईँहरू एजेन्ट काम गर्ने, दलाल काम गर्नेलाई सबै थाहा छ। एउटा अफिसले एउटा अफिसलाई बेचिसकेपछि त्यो मान्छे उम्किन पाउँदैन भन्ने कुरा तपाईँहरूलाई थाहा छैन? देवीले कुन मुखले चाहिँ भागेर आइज म कहाँ भनेर भन्न सक्यो? उसले बेचेको एजेन्टलाई त उसले सम्पर्क गरेर मेरो मान्छे पठाइदिए भन्नुपर्ने होइन?
त्यो त नि दिदी त्यो यस्तो हो कि
अनि भागेर ऊ यहाँ हेर्नुहोस्, तिनवटा तालाले तिनवटा ताला लगाएर एउटा कैदी बनाएको मान्छेलाई त्यो ताला ढोका फोडेर कसरी भागेर जान सक्छ? यदि भागेर जान सक्ने हो भने त उनलाई दूतावासमै हामीले पुर्याउन सक्थ्यो नि त। त्यो भागेर जान सक्ने भइदिएको भए।
सुन्नु दिदी, त्यो हो कि हजुरले जस्तो यहाँ मलाई यसरी कल गरिदिनु भयो होइन, त्यो त खुसी लाग्यो। त्यो यो चाहिँ हो, यो चाहिँ भनाइ कृष्ण भन्नेलाई चाहिँ गरिदिएको भए राम्रो हुनेछ क्या।
त्यो कृष्ण भन्नेलाई त मलाई तपाईँले फोटो दिनुहोस् न त, मैले फोटो कसरी फोटो सार्वजनिक गरेर त्यसलाई मैले कुरा राख्न सक्छु त, त्यो मलाई थाहा छ नि त। त्यसको नम्बर दिनु पर्यो। तपाईँले कृष्णलाई यहाँ हेर्नुहोस्, तपाईँले कृष्ण के अरे प्रभाको श्रीमानले तपाईँलाई ल्याएर बुझाएको होइन त?
होइन, फोन नम्बर त होला नि त, त्यसको फोन नम्बर दिएको छैन प्रभाले। होइन, उसको श्रीमानले त्यो राम भन्नेलाई बुझाएको छ, राम बस्नेत।
उसको श्रीमानले राम भन्नेलाई बुझायो, राम भन्नेले श्याम भन्नेलाई बुझायो, अनि श्याम भन्नेले अनि खाम भन्नेलाई बुझाइदिएको।
होइन, राम र उसको नजिकै हो कि छिमेकी हुन् कि।
हजुर
अनि अब राम पनि त्यो उसमा मेन पावरमा काम गर्थ्यो, म पनि मेन पावरमा काम गर्थ्यो। त्यसो हुँदाखेरि अब हाउसमा जाने पठाउने हुँदाखेरि कसले पठाउँदा भन्दा कृष्णले हो। अनि कृष्णलाई हामीले फोन गरेर कृष्णसँग हामीले ऊ क्रम गराइदिएको हो क्या।
हजुर।
त्यसरी चाहिँ त्यसरी चाहिँ गरेको हो हामीले।
अनि अब त्यसरी गरिसकेपछि त गौडा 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 बेच्दै तपाईँहरूले त्यहाँ पुऱ्याइसकेपछि त अब त गौडा गौडा हुँदै निकाल्नु पर्ने पनि अवस्था हुन्छ नि त होइन? कि त्यसको जिम्मा हामीले लिएको छ कि क्या हो?
यस्तो नि दिदी, यस्तो ठिकै भन्नुभयो तपाईँले। अब पर्व नजान्ने मान्छे नि होइन।
बेच्ने बेला तपाईँहरूले लगेर बेच्ने अनि त्यसको सबै जिम्मा अनि हामीले लिनुपर्ने।
सुन्नु न दिदी, सुन्नु न, त्यो हो कि सुन्नु न, पर्व अब पहिले पनि 3-4 वर्ष 5 वर्ष कति बसेर आएको मान्छे हो। त्यो सबै हामीलाई भन्दा उसलाई बढी थाहा छ।
ए बाबा, पहिलो यहाँ हेर्नुहोस्, बस्नुलाई जति बस्नुलाई दोबारा तेबारा गएर बसेर आएको हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर लकले फेभर गर्ने र नगर्ने आफ्नो कुरो ठाउँमा हुन्छ होइन? तर योचोटि लकले फेभर गरेन, तपाईँहरूले पठाएको मान्छे गलत ठाउँमा लगेर बेचिदियो त्यो देवी कार्की भन्नेले।
होइन, गलत ठाउँमा होइन दिदी, पहिले गएको ठाउँमा ऊ एक वर्ष बस्यो, घरमा राम्ररी पैसाहरू पनि पठाएको थियो, राम्रै घर सल्लाह गरिकन उनीहरूको फोन वार्ता भइरहेको थियो। एक वर्ष पछाडि पर्वले आफै घर चेन्ज गरेछ क्या। पछि भन्थ्यो मलाई कृष्णले है,
आफै घर चेन्ज गरेको होइन, आफै घर चेन्ज गरेको होइन, देवीले चाहिँ बेचिदिएको अर्को एजेन्टलाई
एक वर्षपछि होइन होइन, त्यसरी कहाँ काम गरिरहेको ठाउँमा बेच्नै मिल्दैन नि, ऊ राम्रो दुई वर्ष पहिले गरेको हो त्यो।
होइन। त्यही छ होइन, मलाई त्यही भनेर भनिराखेको छ के अरे देवी उसले।
होइन, उसले त भन्छ नि, उसले त राम्ररी तपाईँले सोध्नु पहिले एक वर्ष गरिराखेको।
अनि तपाईँले भनेको कुरा चाहिँ म किन विश्वास गर्ने त? ए बाबा, प्रभाले भनेको कुरा विश्वास नगर्ने अनि तपाईँले भनेको कुरा म किन विश्वास गर्ने त?
म उसैले भनेको कुरा तपाईँलाई भन्दैछु, म उसैले भनेको कुरा तपाईँलाई भन्दैछु म।
हजुर, मलाई त त्यो भनेको छैन, मलाई त यो अर्कै भनेको छ उसको के अरे त्यो घरमा काम
अब उसले आफूले गल्ती गर्ने त अनि कहाँ भन्छ त उसले त्यसरी। पहिले एक वर्ष राम्ररी घरमा पैसा पठाइरहेको छ, घरमै काम गरिरहेको उसले पछाडि सर्टै छाडेर नभइकन सरेर जब समस्या पऱ्यो त अर्को घरमा सरेर अनि एक 6 महिना पछाडि चाहिँ कृष्णलाई फोन गरेको भन्थ्यो कि उसैलाई सबै कुरा राम्ररी सोध्नु सबै भन्छ उसले।
होइन होइन होइन। ए बाबा, तपाईँहरूलाई सबै कुरा तपाईँहरूले एजेन्टको कुरा विश्वास गर्ने अनि हामीले चाहिँ मान्छेको कुरा विश्वास नगर्नु त? जो आज रोइराखेको छ उसको विश्वास नगर्ने?
होइन, त्यो त पर्वसँग पनि सुन्नु दिदी, पर्वसँग नि हाम्रो कन्ट्याक्ट भइरहेको थियो नि त एक वर्ष बिचमा।
हजुर
राम्रो छ भन्थ्यो।
जहिले भिडियो कल गर्थ्यो, गफ गर्थ्यो, सोध्नुहोस् पर्वालाई।
हो, पहिला राम्रो थियो, तर अहिले बेचेको जुन ठाउँबाट बेच्यो नि हो त्यसपछिको काम राम्रो थियो, त्यही भएर उसलाई अहिले ठाउँका ठाउँ बेचेर अहिले फेरि अर्कै ठाउँमा ल्याएर राखिदिएको छ।
एक वर्ष पछाडि ऊ आफ्नो घर छोडेर सर्यो। त्यो कृष्णलाई एकचोटि तपाईँले फोन गरिदिनुहोस् न, तपाईँको त्यो तपाईँले दिएको नम्बरै गलत रहेछ, फोनै लागेन त्यो दिन तपाईँलाई।
त्यो तपाईँले हान्नु नजानेको फोन लाग्छ,
अनि रजिस्टर गरिएको छैन भन्छ त के भन्छ फोन
मेरो लाग्छ, फोन लाग्छ, तपाईँले त्यो हान्नु नजानेको। ल ठिकै छ, मैले कृष्णलाई फोन गर्छु।
लागेन। मैले सुन्नुहोस् 972, सुन्नु 972 अनि 556 तपाईँको नम्बर।
हो
मैले पछाडि पर्वासँग नि फेरि मागेँ, फोन लागेन त त्यो दिदीको त भनेर फेरि फेरि पर्वाले पनि त्यही नम्बर दियो।
हो त्यही हो, मेरो इमोमा त्यही नम्बर हो मेरो,
फोनै लाग्दैन त यहाँ नेपालमा त के भन्नु तपाईँको?
त्यो थाहा भएन, कोड नम्बर नहाल्न नजानेर होला। ल ठिकै छ, मैले
लिएर प्लस सुन्नु +972 होइन, त्यही होइन कोड नम्बर
+972 पनि हुन्छ, +977 हान्दा पनि हुन्छ।
हानेको मैले तपाईँलाई त्यतिखेरै गरेँ, मैले 50 चोटि गरेँ त्यतिखेर तपाईँलाई मरिकै लागेन, रजिस्टर गरेको छैन भन्छ।
ल ठिकै छ,
यो सुन्नु न, यहाँ फेरि अहिले नम्बर आएन क्या तपाईँको।
मेरो नम्बर आउँदैन, मेरो भोइसबाट, मेरो इन्टरनेसनल कल हो, मेरो इन्टरनेसनल कल हो, आउँदैन नम्बर।
अर्को चाहिँ नम्बर फेरि कुरा गर्नुहुन्छ। त्यो नम्बरमा त किन लाग्दै लाग्दैन कसम होला दिदी, मैले 50 चोटि गरेँ लागेन क्या।
तपाईँले इमोमा चेक
पर्वालाई नि मैले त्यतिखेर कृष्णसँग गफ गराउँदा भनेको, दिदीको त फोन लागेन त, यहाँ कृष्णसँग गफ गराउँछु म भनेको, फोनै लागेन, नम्बरै त्यही हो, मलाई के त त्यही हो भन्छ।
ल इमो र वाट्सएपमा मेरो नम्बर छ, त्यो भए पुग्छ है त। ल म कृष्णलाई एकचोटि फोन गर्छु, त्यो कृष्ण राजवंशी भन्नेलाई है। अनि कसरी हुन्छ आफूहरूले त्यहाँबाट कृष्णलाई पनि दबाब दिनुहोस्, त्यो देवी कार्की भन्ने को हो त्यसलाई पनि दबाब दिनुहोस्।
हजुर हजुर, मैले कति हजुरले फोन गरेको मैले राति बिहान यहाँ बिहानको 4 बजे त्यसलाई घरमा म उठाउन गएको कृष्णलाई, तँलाई उठाउन यसरी आएको त्यही थिएन मान्छे, मैले फोन गरेपछि भनेर हजुरले सोध्नुहोस् त एकचोटि के भन्दो रहेछ, म कसरी कुदिरहेको छु यस विषयलाई लिएर।
कुद्न त परिहाल्छ नि, तपाईँहरूले गौँडा गौँडा पुऱ्याइसकेपछि त नकुद्न त, नकुदेर को कुद्छ? म कुद्छु? म कुद्दिनँ नि त, कुद्ने त तपाईँहरू हो नि त नि।
होइन, तपाईँ कुद्नुपर्छ भन्ने कुरो होइन कि, त्यो एकचोटि त कृष्णलाई चाहिँ फोन गरिदिन्छ, त्यो नम्बर छ नि कृष्णको तपाईँसँग।
ल ठिकै छ, म अहिले म कल गर्छु।
लास्टमा पाइनँ। हस् हस्।
ओके। यस्तो छ समस्या। म अहिले उसको मेन दलाल के अरे उसलाई इन्डियासम्म पुर्याउने कृष्ण राजवंशी भन्नेसँग मैले कुरा गर्न गइरहेको छु। फोन उठाएन, यिनले फोन उठाएन। अब म सिधै देवी कार्की जो श्रीलङ्कालीसँग विवाह गरेर बसेको छ, एजेन्ट काम गरेर कुवेतमा, म उनलाई फोन गर्छु। उनले फोन रेस्पोन्स गर्छ कि गर्दैन हेरौँ, भएन भने अन्तमा उसको बुढालाई मैले कल गर्छु।
Hello.
Hello,
Yes,
can I talk with your wife, Devi Karki? I want to talk with her.
Devi Karki?
Yeah,
No, this is Filipino.
this is your number. She told me this is Devi Karki's number.
But you are not a Filipini. You are Sri Lankali, I know that.
What?
You are not a Filipini. You are Sri Lankali. Your language sound is like a Sri Lankali, not a Filipini.
No, madam. I am Filipino.
What's your name?
Erwin.
Huh?
Erwin.
यसले नम्बर मेरो होइन भन्दैछ, तर उनले त्यही नम्बर दिएको थियो। समस्या छ है, यतिका चेलीबेटीहरू बिकेको देख्दा, आफ्नै मान्छेहरूले पारी पुऱ्याएको देख्दा के भन्ने कसो भन्ने है, समस्या समस्या छ। चुप्प लागेर बस्न पनि नसकिने। 5 घन्टा अगाडि उनी लाइनमा रहेछ, अहिले लाइनमा छैन भनेपछि अब यसलाई पनि बेपत्ता पारेको जस्तो अवस्था छ भन्ने बुझियो। म अब के अरे प्रभाको श्रीमानलाई सिधै फोन गर्छु एकचोटि, उनको कस्तो रेस्पोन्स रहेछ।
हेलो,
हेलो,
को बोल्नु भएको?
म मान्छे बोलेको, तिम्रो बाबालाई फोन देऊ न एकचोटि है नानी हो।
ल।
Thank you.
हजुर।
हेलो,
हेलो।
हजुर नमस्कार, तपाईँ प्रभाको श्रीमान हो?
हजुर।
हजुर, म सरेन बोलेको इजरायलबाट।
कहाँ इजरायलबाट?
हजुर,
हजुर।
तपाईँलाई थाहा छ कि छैन, तपाईँलाई जानकारी छ कि छैन, तपाईँको श्रीमती कुवेतीको हातमा बन्धक परेको छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
को बोल्नु? कसको हातमा?
कुवेतीको हातमा तपाईँले त के अरे आफ्नै श्रीमतीलाई के अरे कुवेत लानलाई निकै प्रोत्साहन दिनुभएको रहेछ। अहिले प्रभालाई बन्धक बनाएको छ होइन, कुवेतीले घरभित्र थुनेर राखेको छ एजेन्टमा।
हजुर।
तपाईँहरूलाई कुनै यसको जानकारी छ कि छैन तपाईँलाई?
छैन त।
किन त आफ्नो श्रीमती बेपत्ता भयो, सम्पर्कविहीन हुँदाखेरि तपाईँले खोज्नुपर्छ कि पर्दैन त? तपाईँको दायित्व होइन?
हो कि अब हिजो अस्तिसम्म त फोन गर्दै थियो, राम्रै थियो।
कहिले हिजो अस्तिसम्म
हिजो अस्ति भर्खरै भनौँ न, यो 5-7 दिन हप्ता दिन अगाडि
होइन, 15-20 दिन, 10-15 दिन भइसक्यो के अरे प्रभालाई बन्धक बनाएर राखेको, तपाईँसँग कुरै भएको छैन। तपाईँले 5-10 दिन के अरे 4-5 दिन भनेर हुन्छ र?
केटाकेटीहरूसँग चाहिँ अब त्यसरी बोल्यो, अब आउने कुरो छ, अब आउँछु भन्ने यो साउनमा आउने कुरो गरेको छ।
तर आउने कसरी त?
हजुर।
आउने कसरी त?
त्यही त, अनि कसरी अब के मैले अब यहाँबाट के गर्नुपर्ने त अनि?
तपाईँले मलाई एउटा कुरा त्यो के अरे भनिदिनु होला, श्रीमान श्रीमती भनेको के हो त? श्रीमान श्रीमती भनेको के हो त? श्रीमानको जिम्मा सबै श्रीमतीले काँधो बोकेर हिँड्नुपर्छ भन्ने आवश्यकता छ?
छैन, छैन कि छन् त छैन।
अनि
अब त्यो त अब हेर्नु, अब श्रीमान श्रीमतीमा त अब दुवै अब एउटा रथको दुईटा पाङ्रा भयो जस्तो अब सबै बराबरै हुनुपर्छ हुनु त होइन।
अनि तपाईँको चाहिँ किन पाङ्रा लुलो भयो त?
अब कसो अब के गर्दा कसो गर्दा हुन्छ, अब तपाईँहरूले अब उहाँ हुनुहुन्छ, के गर्ने मैले अब यहाँ नेपालदेखि भन्नु न।
होइन, अहिले तपाईँले भन्नु न भनेर हुँदैन नि त। तपाईँले त विशेष गरेर यसमा त तपाईँको कमजोरी छ नि त। एउटा श्रीमतीलाई होइन, के अरे कान्छी श्रीमती रहेछ, एउटा श्रीमतीलाई दलालको हातमा लगेर सुम्पिदिने, फेरि माइती नेपालले पक्राउ गरिसकेपछि पनि फेरि तपाईँ गएर छुटाएर चाहिँ फेरि ल ल पठाइदिए भनेर चाहिँ पठाइदिने।
हजुर।
हेलो, हेलो,
हेलो।
हजुर,
हजुर भन न।
अब तपाईले कसको हातमा तपाईले चाहिँ आफ्नो श्रीमतीलाई कुवेत लैजा भनेर दिनुभयो? अब त तपाईले निकाल्नुको लागि प्रोसेस गर्नु परेन?
हजुर।
हजुर,
हजुर बोल्दैछु।
त्यही त, अब तपाईले कसको हातमा तपाईले आफ्नो श्रीमतीलाई चाहिँ लगिदे भनेर चाहिँ सुम्पिदिनु भयो? अब त तिनीहरूको घाँटी न्याकेर चाहिँ तपाईले आफ्नो श्रीमतीले निकाल्नु पर्ने होइन?
हो।
अनि किन त मौन भएर बस्नुभयो त?
होइन, अब मलाई यो कुरो त अब थाहै भएन नि त, थाहा छैन। अब मलाई के थाहा हुनु यहाँ? अनि अब के भन्नु मैले, भन्नु न अब तपाईँ आफै बुझ्नु। अब थाहा भएपछि अब हिजो अस्ति बोलेको मान्छे नानीहरूसित अब के भन्नु मैले, अब बल्ल त थाहा भयो।
अब तपाईले के गर्नु भन्दाखेरि तपाईले को को मार्फत तपाईले कुन मार्फत एजेन्टलाई तपाईको श्रीमती बुझाएको हो कुवेत लानु भनेर, अब ती एजेन्टहरूको घाँटी पक्रेर चाहिँ तपाईले प्रहरीमा चौकी दिनमा निवेदन दिनुपर्ने हुन्छ।
हजुर।
मेरो श्रीमती झिकाइदिए भनेर तपाईले निवेदन दिनुपर्ने हुन्छ है, त्यो हो। र
तपाईँ के कुवेतबाटै बोल्नुभएको कि?
होइन, म इजरायलबाट बोलेको।
ए
तपाईँको श्रीमतीले मसँग रुँदै के अरे समस्याहरू राखेको थियो।
तपाईँ
त्यसले गर्दाखेरि चाहिँ तपाईँसँग के अरे तपाईँले नै के अरे दलालसम्म पुर्याइदिएको भन्ने कुराहरू आयो। दलालहरूले पनि त्यही कुराहरू गरेकोले गर्दाखेरि, एजेन्टहरूले पनि त्यही कुराहरू गरेकोले गर्दाखेरि मैले तपाईँलाई खास फोन गरेको। आफ्नो श्रीमतीलाई एउटा समस्या भनेको आउँछ होइन, ऋण भनेको सबैलाई लाग्छ, त्यो आफ्नो ठाउँमा छ, तर ऋण र समस्या भनेको चिज एउटा श्रीमतीले मात्रै बोकेर हिँड्ने, श्रीमान चाहिँ घरमा पङ्गु भएर बस्नु त राम्रो होइन है। त्यो पनि एउटा कुवेत जस्तो ठाउँमा, के अरे ओमान जस्तो ठाउँमा बेचिएको अवस्थामा अनि श्रीमतीको कमाइ खाँदै बस्नु त राम्रो होइन।
होइन, त्यस्तो मैले गरेको छैन कि, त्यस्तो नसोच्नु अब, किनभने अब मैले पनि त अब हामी अब त्यस्तो दलालको हातमा पनि पठाएको होइन। अब राम्रै मान्छे हो, यतैतिरको मान्छेहरू हो, ठिकै छ। अब ती मान्छेहरूलाई अब कुरो म राख्छु के हो कसो हो भनेर होइन।
हजुर
अब त्यसो गर्नु त होला, त्यसै गर्नु पर्यो नि त अब।
हो, त्यसै गर्नुपर्ने हुन्छ। तर त्यो रोहित सुवेदी भन्नेलाई पक्रेर तपाईँले त्यो कृष्ण राजवंशी भन्नेलाई पक्रिनु पर्ने हुन्छ। त्यसपछि अनि मात्र दलालले पक्रिनु अर्को ठुलो दलाल हुन्छ कुवेतमा, त्यसलाई पक्रिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ
अनि अहिले के बन्दी बनाएको छ अरे?
हजुर हजुर, अहिले कोठामा बन्दी छ उनी। त्यही हो, समस्या छ, एकदम ठुलो समस्या ठुलो छ। तपाईँहरूले त्यो समस्यालाई समाधान गर्नुको लागि दलाललाई तपाईँहरूले पक्रिनु पर्ने हुन्छ। मैले यतापट्टि गर्न सक्ने काम मैले गर्छु, मैले सहयोग गर्नुपर्ने ठाउँमा मैले सहयोग गर्छु, तपाईँहरूले पनि उताबाट सहयोग गर्नुपर्ने हुन्छ। र तपाईँले नेपालमा एजेन्टलाई पक्रिनु पर्ने हुन्छ र एजेन्टको फोटो मलाई इनबक्स गराइदिनु पर्ने हुन्छ।
खै हो, म त छक्क परेँ हौ, यो के भएको रहेछ?
त्यही भएको हो। अब तपाईँहरूले जसलाई तपाईँले आफ्नो श्रीमतीलाई कुवेत पुर्याइदिए भनेर चाहिँ पठाइदिनु भएको थियो, अब त्यसलाई पक्रिने हो। मैले सक्ने काम मैले गर्छु, तपाईँले गर्ने उताबाट गर्ने काम तपाईँहरूले गर्नुहोस् है त। त्यही भन्न चाहे, तपाईँको श्रीमती अप्ठ्यारोमा छ।
हजुर।
यस्तो छ है समस्या। काम अब 2 लाख ऋण लाग्यो भनेर चाहिँ श्रीमानले उसले उसको भनाइ जसोको अनुसार 2 लाख ऋण तिर्न नसकेर चाहिँ उनी बाध्यतावश जानु परेको भन्ने कुराहरू राखेको थियो र उनले कमाएको पैसाहरू घरमा पठाइयो, तर सबै पैसाहरू खर्च गरियो, ऋणहरू तिर्न सकेन अहिलेसम्म पनि। र अहिले मलाई फेरि अर्को अफिसमा लगेर मलाई बेचिदिएकोले गर्दाखेरि समस्या यस्तो आएको छ दिदी, मलाई त मर्नु न बाँच्नु भनेर चाहिँ उहाँले यसरी मलाई रुँदै रातो दिन म्यासेज गरेको हुनाले गर्दाखेरि आज यो के अरे यो भनौँ न उनलाई उद्धारको लागि यो के अरे दलालहरूसँग सम्पर्क गर्न चाहे। तर कृष्ण राजवंशीले मेरो फोन मेरो लाइभहरू हेरिरहेको छ अथवा सम्पर्क कसैबाट भयो भने पनि म त्यसलाई फेरि त्यही के भन्छ नि यो डोराज काफले जस्तै गरेर मैले घाँटीमा फाँसी त्यो डोरी झुन्डाएर मैले सामाजिक सञ्जालमा तान्दै घिसार्दै लिएर आउँछु। त्यो कुरा मलाई राम्रोसँग थाहा छ र फेरि पनि म त्यसलाई सम्पर्क गर्ने कोसिस गर्छु। यसरी भागेर हुँदैन, मेरो फोन उठाएर नउठाएर चाहिँ चुपचाप बस्ने हिम्मतै हुँदैन त्यसको। त्यसलाई पानीबाट मुनिबाट भए पनि म निकाल्छु। र अब समस्या यस्तो छ, त्यसैले गर्दाखेरि एकदमै अब दिनैपछि यसरी आउँदाखेरि यहाँहरूले पनि सोच्नु होला कति छ मान्छेहरू यसो बेचिएको भनेर। एकदमै चाङ छ, समस्याको चाङ छ है। अब कसलाई प्रायोरिटी दिने कसलाई प्रायोरिटी नदिने, अब कति अब लाइभमा आउँदाखेरि पनि मलाई आफूलाई पनि अप्ठ्यारो फिल लाग्छ, महसुस हुन्छ, तर पनि मेरो बाध्यता हो यो चेलीबेटीहरूको यो समस्याहरूलाई यहाँहरूमाझ लिएर आउने र यहाँहरू सबैजनाले मलाई सक्दो कोसिस गरिदिनु हुन पनि एकदमै अनुरोध गर्न चाहन्छु। र अहिले जुबेलमा त्यो देवी कार्की भन्ने जुबेलमा छ र उसको नम्बर त्यही दिएको छ, तर त्यसले म फिलिपिनी हो भनेको छ। त्यो श्रीलङ्काली, त्यसको साउन्डबाटै श्रीलङ्काली आइरहेको छ। र यही भन्न चाहन्छु, अब जे होस्, अब मैले जे जति सकिन्छ मैले गर्ने, मैले नसक्ने काम मैले गर्छु भनेर पनि मैले आँट गर्नु हुँदैन। तर जहाँसम्म लाग्छ यो चेली एकदमै समस्यामा भएकोले गर्दाखेरि चाहिँ अब यसलाई बहिनीलाई त्यहाँबाट मैले कसरी निकाल्ने भन्ने मेरो एकदमै समस्याको विषय रहेको छ। र यो मात्रै होइन, र अर्को एउटा समस्या पनि आएको छ। हिजो एउटा पावर कम्पनी भन्नेले एउटा नेपाली चेलीलाई यति धुलान धुलान गरेर पिटेको छ, पुरै बेहोस पारेर हस्पिटल लगेर सुताइदिएछ त्यहाँको कपिलले। कपिल भन्नेले, कपिलले अब कपिल भनेको अब ठेकेदार जस्तो होला त्यहाँनिर, मोनिटर जस्तो, त्यसले पिटेर चाहिँ धुल्लोचोटी पारेको छ। तर त्यो बहिनी सम्पर्कमा आएको छैन, त्यो फोटोहरू सबै कपिलको नम्बर सबै आइसकेको छ। र सम्पर्क त्यो बहिनी आउन आयो भने चाहिँ सबै कुरा बुझेर त्यो कपिललाई चाहिँ कपिलसँग कुरा गर्ने मेरो विचार छ। कपिल चाहिँ नेपाली रहेछ भन्ने कुरा आएको छ, दोस्रो कपिल चाहिँ भारतीय हो भनेर बुझेको छ। अब हेर्दै जाउँ, यस्तो छ समस्याहरू जटिल छ हाम्रो नेपाली विशेष गरेर श्रमजीवी महिलाहरूप्रति हरेक ठाउँमा आक्रमण भइरहेको अवस्था छ है। समस्या एकदमै एकदमै जटिल छ। तर पनि केही व्यक्ति विशेषहरू अलिकति लाइनमा आएर चाहिँ उनीहरूबाट बेचिएको चेलीबेटीहरूको चाहिँ उद्धार गर्ने पहलहरू भइरहेको छ। जस्तो कि सुषमा लिम्बूले पनि एउटा विगतमा मैले राखेको दुईटा केटीहरूलाई पठाइसक्यो र अहिले पनि एउटा महिला आएको छ, उनलाई पनि मैले जिम्मा लगाएर उनलाई पनि छिटै नेपाल पठाउने प्रयास गर्दैछ। र त्यसै गरेर आज राजु थापाले पनि आफ्नो काम सकुशल 24-48 घण्टामा काम गरेको छ। त्यस्तै गरेर अरू एजेन्टहरूले पनि, कुवेतमा रहेको अरू एजेन्टहरूले पनि एउटा आत्मामा मानवता बोकेर होइन, एउटा मान्छे भएर तन मन नेपाली बनाएर बोकेर हरेक पीडित आफूले बेचेका ती बेचेका चेलीबेटीहरूबाट खाएको पेन्सनको वास्ता गरेर ती नेपालीहरूलाई उद्धार गरोस् भन्न चाहन्छु। र मैले अस्ति राजुलाई जस्तै गरेर घिसार्दै नाम चलेका मुख्य मुख्य एजेन्टहरूलाई मैले ल्याउन नपरोस् यो लाइभमा, त्यही लाइभ यसैबाट पनि म भन्न चाहन्छु। र यो मेरो फलोअप यतिकै रहन्छ र फेरि अर्को केस अगाडि आउँदैछ मेरो। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद। मेरो बोलावट आइसक्यो, मैले राख्नुपर्ने कुराहरू धेरै थियो, तर पनि म आधा बिचमै उठ्नुपर्ने मेरो बाध्यता, प्रवासी काम यस्तै छ। यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु है त।
1, 2,